ओ टमाटर नानी, मिर्चीले पनि मन पराउने रहेछ तिमीलाई, आलुले पनि मन पराउने रहेछ। अब यिनी दुईटा माथि एउटासँग बिहे गर्नु पर्यो, तिमीले भन कोसँग बिहे गर्छौ?
मैले दुईटैलाई मन पराउँदैन मालिक, मैले दुईटैसँग बिहे गर्दैन।
तिमीहरूको यो तनावले गर्दाखेरि म यो गाउँको मुख्य किन भइहाल् भन्ने भएको छु यार। कति तनाव दिन्छौ क्या, कोहीले केही भनिया छौ, कोहीले केही भनिया छौ, कोहीले केही भनिया छौ। मलाई त यहाँसम्म बनाएर झुन्डी मर्नेसम्म बनाइसकिएको छ। यो मिर्ची म हुन 4 चोटि आयो यार, तिमीलाई माया गर्छु, मलाई बिहे गरिदिनुहोस् मुख्य बा मुख्य बा भनेर। अनि उता आलुले फेरि मलाई छुट्टै दम दिइरहेछ। यदि तपाईँले मलाई टमाटरसँग बिहे गरिदिनु भएन भने अर्कोचोटिको मुख्यबाट म तपाईँलाई भोट हाल्दैन, अर्कोचोटि तपाईँ मुख्य उठ्दाखेरि तपाईँको लात हान्छु तपाईँलाई भनेर भनिएको छ। मलाई लास्टै टेन्सन नदेऊ, जोसँग भए पनि एउटासँग बिहे गर क्या तिमी।
नै मालिक गर्दैन म। आलुले मात्र भोट हालेर जितायो र तपाईँलाई, मैले पनि भोट हालेर मुख्य बन्नु भयो नि।
किन मुख्यमा उठ्यौ भन्ने भएको छ आजभोलि। तिमीले पनि भोट हाल्यौ, आलुले पनि भोट हाल्यो, मिर्चीले पनि हाल्यो, सबैले भोट हाल्यौ र त आज मलाई यो हालत बनाएको छौ, यसरी सताएको छौ नि। भन तिमी कोसँग माया गर्छौ, जोसँग भए पनि एउटासँग बिहे गर क्या। ओइ आलु, मिर्चीलाई दिम्रो भयो टमाटर नानीलाई है।
हुँदैन मालिक, हुँदैन, त्यो हुँदै हुँदैन। कसरी हुन्छ त्यो? मिर्चीले लग्दैन, म लग्छु।
ठिकै छ, मिर्ची फेरि आलुलाई दिएर मै।
नै मालिक हुँदैन, त्यो त हुँदै हुँदैन। म त टमाटरलाई माया गर्छु, म टमाटरसँग बिहे गर्ने।
आलु देऊ न त, तिमी पनि यति राम्रो छौ, यति सब्रिया छौ, अरू केटी पाइहाल्छ नि।
हुँदैन मालिक, त्यो त हुँदै हुँदैन। टमाटर हिजो पनि मेरो थिइन्, आज पनि मेरो हुन्, भोलि पनि मेरो रहन्छन्।
के गर्ने त मिर्ची, के गर्ने? दुइटाले सल्लाह चाँचो गर, मलाई कुरा मिलाउन गाह्रो भयो।
हामी दुईटालाई खुकुरा दिनुहोस् मुख्य बा, आलु र म लडाइँ गर्छौँ अनि एउटाको घाँटी फालिदिन्छौँ र एउटा मर्छ, अनि जो जिउँदो रहन्छ त्यसले यो टमाटरसँग बिहे गर्छ।
नगर क्या, नगर यार, यस्ता यस्ता सबै मिलेर 4 दिनको जिन्दगीमा सबै मिलेर बस्नुपर्छ यार। के लडाइँ गर्ने, के उ गर्ने कुरा गर्छौ तिमीहरू?
होइन मुख्य बा, योभन्दा अर्को उपाय छ र तपाईँसँग? अर्को उपाय भए भन्नुहोस्, नत्र अन्तिम उपाय यही हो, खुकुरा दिनुहोस्, हामी दुईटा लडाइँ गर्छौँ अनि जो जिउँदो रहन्छ त्यसले टमाटरसँग बिहे गर्छ, जो मर्छ त्यो माथि स्वर्गमा जान्छ।
एउटै समाजमा बसेका छौँ, एउटै समाजमा हुर्केका छौँ, के लडाइँ गर्ने कुरा गर्छौ क्या तिमीहरू यार? बाउले जस्तो गरेर यार लडाइँ गर्ने कुरा नगर न यार। बरु एउटा आइडिया छ मसँग, चिट्टा हानौँ, चिट्टा हानौँ, 1 नम्बर 2 नम्बर, जसलाई 1 नम्बर आउँछ त्यसले टमाटर नानीसँग बिहे गर्छ।
यो कुरामा म राजी छु मालिक, म पनि राजी छु, म पनि राजी छु।
ठिक छ, ठिक छ, यिनीहरू त राजी भयो। टमाटर नानी तिमी राजी छौ कि छैनौ?
म राजी छैन मुख्य बा,
फेरि तिमीलाई के भयो?
मैले दुईटासँग माया गर्दैन मुख्य बा,
अब यिनी दुईटा तिम्रो पछाडि लागेका छन्, तिमी कसलाई माया गर्छौ त? कोही न कोहीलाई त माया गर्नुपर्छ होला नि त। अब छोरी मान्छे भइसक्ने हो भने त एकचोटि एकचोटि माया त गर्नै पर्यो, बिहे त गर्नै पर्यो, कसलाई माया गर्छौ त?
म केरालाई माया गर्छु मुख्य बा।
ए बाबा, ए बाबा, यहाँ मिर्ची र आलु लडिरहेछन्, अनि तिमी फेरि कहाँबाट केरालाई बिचमा ल्याउँछौ क्या यार?
नै मुख्य बा, म त बिहे गरेँ भने केरासँग गर्छु, यदि यिनी दुईटासँग बिहे गरिदिनु भयो भने म त तपाईँकै अगाडि जहर खाएर मर्छु।
म मुख्यबाट राजीनामा दिन्छु यार, अर्को कोही मान्छे लिएर कुराकानी मिलाऊ यार। म बरु मुख्यबाट राजीनामा दिन्छु, म तिमीहरूको कुराकानी मिलाउन सक्दैन यार। अनि तिम्रो केरा कहाँ छ त फेरि? केरालाई बोलाउनु पर्दैन थियो त यहाँ।
मुख्य बा तपाईँ कति पनि टेन्सन नगर्नुहोस्, मैले एक आवाज दिएँ भने नि मेरो केरा यहाँ आएर यो आलुलाई र मिर्चीलाई काटिदिन्छन्, अहिले यहाँ काटेर मलाई उठाएर लग्छ मेरो केराले।
तिमीहरू सबै उही काट्ने मार्ने कुरा नगर न यार, एउटै समाजमा बसेर मिलेर बस्नुपर्छ क्या। 4 जात 36 वर्ग मिलेर बसेको देशमा छौँ हामीहरू, अनि तिमी पनि उही त्यही एउटा छोरी मान्छे भएर पनि यस्तो काटमारको कुरा गर्न लाज लाग्दैन?
लाज त लाग्छ मुख्य बा, तर माया प्रेमले लाज देख्दो रहेनछ।
सुनिस् त मिर्ची, सुनिस् आलु, तिमीहरूसँग माया गर्दैनन् रे, केरासँग माया गर्छन् रे, तिमीहरू गइहाल अब।
नै मालिक, म त बिहे गरेर जाने हो।
ओइ मिर्ची, ज्यादा घमण्डका कुरा नगर।
नै त्यो मिर्चीले कहाँ बिहे गर्छ, म गर्छु मालिक, म गर्छु।
ओइ आलु, आफ्नो औकातमा बस, तेरो भाउ कति छ अनि यो टमाटर नानीको भाउ कति छ तँलाई थाहा छ नि? आफ्नो औकातमा बसेर कुरा गर्नुपर्छ। अनि ओइ मिर्ची, ज्यादा मसँग मेरो अहिले लाटरी छुट्यो भनेपछि अहिले फेरि मैले अहिले के के पनि गर्न सक्छु, म यो गाउँको मुख्य हुँ, ठुलो मैले अराएको मान, उनले केरासँग माया गर्छन् रे, केरासँग बिहे गर्न देऊ। अहिले नत्र फेरि अहिले मेरो छुट्यो भनेपछि अहिले फेरि म केरालाई बोलाएर तिमीहरूलाई धुलुकुटु पार्न पठाउँला। फेरि
बोलाउनुहोस् तपाईँको नानीको केरालाई बोलाउनुहोस्, हामी डराउँछौँ, अहिले बोलाउनुहोस्।
बोलाउ त नानी तिम्रो केरालाई।
केरा